संविधान सभा व्यवस्थापिका संसदमा रूपान्तरित भएपछि संसद सञ्चालनका लागि नयाँ नियमावली बनाउन संसदले 7 महिना अघि 1 महिनाको समय दिएर मस्यौदा समिति गठन गरेको थियो। तर समितिले यस अवधिभित्र नियमावलीलाई अन्तिम रूप दिन सकेन। नियमावलीको मस्यौदामा देखिएको विवाद सहितको प्रतिवेदन समितिले संसदमा पेश गरिसकेको छ, जुन प्रतिवेदनमाथि असार 1 गते बस्ने संसद बैठकबाट सुरु गर्ने तयारी संसद सचिवालयको छ। खास गरी नयाँ संविधान अनुसार संसदीय सुनुवाई समिति बनाउनु पर्ने सत्तारूढ दलको अडान र पुरानै संसदीय सुनुवाई समितिलाई अर्को चुनाव नभएसम्म कायमै राख्नुपर्ने प्रतिपक्ष कांग्रेस र साना दलको अडानका कारण नियमावलीमा समस्या देखिएको हो। प्रमुख प्रतिपक्ष दल कांग्रेसले सरकारले संसदको अधिकारमाथि हस्तक्षेप गरेको र संसदीय सुनुवाई समितिमा राजनीति गर्न खोजेको आरोप लगाएको छ।
अहिलेसम्म त त्यो चाहिँ सुनवाई समिति चाहिँ अस्तित्वमै छ, तर पनि त्यहाँ चाहिँ यो अस्तित्वमा छैन भनेर उहाँका पार्टीका सांसदहरू उपस्थित हुने र त्यसलाई चाहिँ काम गर्न नदिने एउटा वातावरण सिर्जना भयो। त्यसै चाहिँ जोडेर फेरि यो नियमावलीमा यो 15 र चाहिँ 75 को कुराहरू, 73 को कुरा चाहिँ आइराखेको छ। र हाम्रो भनाइ के छ भने अहिले चाहिँ नयाँ निर्वाचन भएको छैन, तल्लो सदन र माथिल्लो सदन बनेको छैन। त्यो अवस्थामा हिजोको दिनमा पनि यो सुनवाई समिति यो संवैधानिक नै थियो र भोलि पनि यही आधारमा चाहिँ जानु नै उपयुक्त हुन्छ भन्ने हाम्रो दृष्टिकोण छ। त्यसमा संसदमा अरू दलहरूको पनि के दृष्टिकोण रहन्छ, कसरी जाने भन्ने कुरो अझै छलफलको विषय छ।
अर्कोतर्फ सत्ताको नेतृत्व गरेको एमाले भने कांग्रेसले संसदीय सुनुवाई समिति गठनमा अनावश्यक अडान लिएको जनाएको छ। उसले नयाँ संविधान अनुसार संसदीय सुनुवाई समिति गठन हुनुपर्ने भए पनि कांग्रेसले अनावश्यक विवाद सिर्जना गरेको आरोप लगाएको छ।
7 महिनासम्म नियमावली नटुङ्गिसकेपछि एउटा गम्भीर प्रश्न बाहिर समाजमा पनि उत्पन्न भएको छ। एउटा नियमावली त सहमतिका साथ टुङ्ग्याउन नसक्ने दलहरूले संविधानको कार्यान्वयन साँच्चै गर्लान् त? भोलि स्थानीय तहको पुनर्संरचना गर्नु छ, प्रदेशको सीमाहरू मिलाउनु छ र अबको 19 महिनापछि भित्रमा तिनटै तहको निर्वाचन गरेर संविधानलाई चाहिँ फुल फ्लेज कार्यान्वयनमा लग्नु छ। एउटा नियमावली टुङ्ग्याउन नसक्नेले चाहिँ साँच्चै संविधान कार्यान्वयन गर्लान्? एउटा गम्भीर प्रश्न हाम्रो सामु उपस्थित भएको छ। र त्यो कस्तो भयो भन्दाखेरि त्यसमा म चाहिँ प्रमुख प्रतिपक्षी दलको अनावश्यक एक खालको अर्घेलाइ जस्तो देख्छु।
नयाँ संविधान अनुसार संसदीय सुनुवाई समिति 15 सदस्यीय बनाउने व्यवस्था छ। तर कांग्रेसले भने संविधानमा उल्लेख भएको व्यवस्था नयाँ चुनावपछि मात्रै कार्यान्वयन हुने भन्दै अहिले कायम रहेको 73 सदस्यीय समिति नै हुनुपर्ने अडान राख्दै आएको छ। संसदीय सुनुवाई समिति गठनमा दलहरूबीच विवाद देखिँदा संवैधानिक निकाय र राजदूत नियुक्तिमा समेत समस्या देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।